बालेन शाह जस्तै बन्ने।
मेयर बन्ने।
मेयर बन्ने।
मेयर बन्ने। मेयर बन्ने।
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
हो, त्यही हो।
भनेपछि आफ्नै स्कुलको यो कम्पाउन्ड, यो के वाल भत्किँदैछ, घर भत्किँदैछ, त्यही पनि दुःख लागेको छैन भाइहरूलाई?
किनभने हाम्रो स्कुलले मिचेकै छ, त्यसै कारणले भाँच्ने।
ल एक एक गरी।
सरकारले गर्न नसकेको काम उहाँले
गर्नुभएको छ। अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन, अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
आफ्नो स्कुल भत्किरहेकोमा खुसी छ?
खुसी त छ, तर अलिअलि दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ। बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहौँ भन्ने इच्छा गर्दछु।
मैले नि त्यही इच्छा गरेको छु। सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको छु। बालेन सरको म एकदम ठुलो फ्यान हो, किनकि उहाँको ऱ्याप पनि सुनेको छु।
बालेन शाह को हो?
बालेन शाह भनेको मेरो भिनाजु, मेरो भिनाजु।
खुसी हुनुहुन्छ होला?
एकदम हामीहरू खुसी छौँ।
है, बालेन शाहले एकदम राम्रो काम
धेरै राम्रो काम गर्नुभएको छ। यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
धम्कीपूर्ण फोनहरू आउँछ?
छैन, मलाई त्यस्तो छैन होइन, त्यस्तो कुनै पनि किसिमको छैन। हेर्नुहोस्, तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, योभन्दा सुरक्षा के चाहियो? यही आज अक्सिडेन्टल पब्लिक स्कुलले जति अकुपाई गरेर अतिक्रमण गरेको छ त्यो एरियामा लाग्छ।
बालेन शाहले गरेर राम्रो देखाउनु भयो।
अब के भन्न चाहन्छौँ त?
अनि अरू के भन्ने? भनेपछि बालेनजीले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ।
पहिला हामी घर बसेको त्यो पारी छ नि, पारीको पनि सबै भत्काउनु भयो, उहाँले राम्रो गर्नुभयो होइन, अनि एकदम खुसी।
सरकारले गर्न नसकेको काम उहाँले खुसी लागेको छ।
गर्नुभएको छ।
बालेन शाह को हो?
बालेन शाह भनेको मेरो भिनाजु, मेरो भिनाजु।
मेरो त दाइ फुपा जो पनि पर्नुभयो।
अनि अब सबैलाई धन्यवाद। अनि बालेन शाहले
बालेन शाह जस्तो नेताहरू कहीँ पाइँदैन।
मेयर हो, मेयर।
अर्को बालेन शाह अहिले मेयर हुनुहुन्छ, तर अर्कोचोटि प्रधानमन्त्री देख्न चाहौँ भन्ने इच्छा गर्दछु।
मैले नि त्यही इच्छा गरेको छु। सपनामा मैले जहिले बालेन सरलाई देखिरहेको छु। बालेन सरको म एकदम ठुलो फ्यान हो, किनकि उहाँको ऱ्याप पनि सुनेको छु।
ऱ्याप चाहिँ एकदम बालेन शाह ऱ्यापले उहाँको राम्रो कामले गर्दा पनि उहाँ फेमस हुनुभएको छ।
ऱ्याप गाइदियो ल एउटा त।
वाह वाह वाह।
धेरै राम्रो मान्छे हुनुहुन्छ।
भविष्यमा भाइहरू के बन्ने?
बालेन सर जस्तै बन्ने,
इन्जिनियर बन्ने। बालेन शाह जस्तै बन्ने,
मेयर बन्ने, मेयर बन्ने, मेयर बन्ने।
मेयर बन्ने, अनि एसपी साहब कस्तो लाग्छ?
राम्रै लाग्छ।
राम्रै, धेरै राम्रो, धेरै राम्रो।
खै एसपी साहब कहाँ जानुभयो?
जो राम्रो काम गर्छ त्यसलाई राम्रो, जो नराम्रो काम गर्छ त्यसलाई नराम्रो।
हो, त्यही हो, त्यही।
भनेपछि आफ्नै स्कुलको यो कम्पाउन्ड, यो के वाल भत्किँदैछ, घर भत्किँदैछ, त्यही पनि दुःख लागेको छैन भाइहरूलाई?
किनभने हाम्रो स्कुलले मिचेकै छ, त्यसै कारणले भाँच्ने।
ल एक एक गरी बोल्ने ल, पहिला ऊ भाइ बोल्छ ल। अनि आफ्नो स्कुल भत्किँदै गर्दा, आफ्नो स्कुलको वाल भत्किँदै गर्दा पनि दुःख लाग्छ छैन भाइ?
छैन, किनभने हाम्रो स्कुलले सरकारको जग्गा मिचेको छ र त्यसैले भत्काउनै पर्छ भन्ने म पनि भन्छु।
बाबु तिमीलाई चाहिँ के भन्छ?
म त राम्रै भन्छु सरले गरेकै। अनि त्यसपछि अब सरकारी जग्गा हटेपछि त त्यस्तै गर्नुपर्छ नि होइन, अनि त्यसैले यो भएकोमा म त राम्रै भन्न चाहन्छु।
आफ्नो स्कुल भत्किरहेकोमा खुसी छ?
खुसी त छ, तर अलिअलि दुःख पनि लाग्छ।
दुःख पनि लाग्छ।
स्कुल भत्किँदा त दुःख लाग्छ।
आफू पढिरहेको विद्यालय, नर्सरीदेखि पढिरहेको विद्यालय।
ल बाबु, यो समातेर बोल ल। ल नमस्कार भनेर।
नमस्कार दर्शकवृन्द, हजुरहरूलाई स्वागत छ यो युट्युब च्यानलमा। युट्युब च्यानल के हो र हजुर
सब्सक्राइब गरिदिनु होला,
सेयर सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। र यहाँ हामी युट्युबमा नि आएको छौँ र
बाबु अहिले यहाँ के के हुँदैछ भनिदेऊ।
यहाँ
हाम्रो विद्यालय
एकजना।
विद्यालयको वाल
यहाँ हाम्रो विद्यालयको वाल भाँचिन गइरहेको छ र यहाँ जेसिबी पनि छ। कतिखेर भत्किने त्यो चाहिँ थाहा भएन। दर्शकबिनहरू, अब चाहिँ नि हामी यहाँ
देखाइदेऊ, देखाइदेऊ, देखाइदिँदै गर ल, पछाडि गएर ल।
हेर्न सक्नुहुन्छ। यता सरले जे गर्नुभयो त्यो राम्रो छ र धेरै धन्यवाद हजुरले यो गर्दै हुनुहुन्छ, यो राम्रो काम हो र म यही भन्न चाहन्छु। र अब।
अबको यो अब आउने के भन्छ, अब आउने चुनावमा बालेन सर प्रधानमन्त्री होस् र राम्रो हुनुहुन्छ।
चुनावमा,
अब आउने चुनावमा म यो चाहना गर्दछु कि बालेन शाह संसदमा पनि उठेर पछि मन्त्रीको टिकट पाउनुहोस् भन्ने म त्यो पनि चाहना गर्दछु। र बालेन शाहले जे गर्न चाहिराख्नु भएको छ उहाँले राम्रो गर्नुहुन्छ र पछि पनि राम्रो गर्नुहुन्छ भन्ने आशा गर्दछु।
ल बाई बाई, अब बाई बाई है। ल ल ल, अब स्कुल पढ्न, स्कुल पढ्न, स्कुल सक्यो,
बाई बाई सबैलाई लाइक, बाई बाई।
ल।
होइन,
होइन, यो किलो भयो, त्यो भयो।
यही होइन त, यही
कता?
यो रड किकको पिल
एक रोपनी एक आना कति थाहा छैन, नक्सा अनुसारको यति हो।
बस भइगयो नि, भइगयो नि, भइसक्यो।
क्षेत्रफल चाहिँ मलाई थाहा छैन। कहिले चेन्ज गरेको छ? कहिले चेन्ज गरेको थाहा छैन।
यहाँदेखि उँभो भत्किने
होइन, अहिले फेरि हालसाल गरेर अर्को निकालेको छ, मलाई थाहा छैन। यो फेरि यो निकालेको छ, त्यो त मलाई थाहा भएन। यो त हो, फेरि यो के हो? यो के हो?
त्यो चाहिँ कस्तो हुन्छ भने यहाँ एउटा तपाईँको स्थानीयले चाहिँ यहाँ के अरे अरू जग्गा
यो कस्तो छ भने अब हालसाली गरेको उहाँहरूले सरकारी जग्गाभित्र हालिहाल्नु भएर उहाँहरू कहाँ गयो?
होइन, त्यो होइन।
फेरि अर्को
केही छैन, केही क्लियर छ भित्र।
विगतमा के भयो?
यसलाई संरक्षण गर्ने जिम्मा हाम्रो हो कि
होइन, हाम्रो पनि होइन। हजुरहरूभन्दा स्थानीय हामीले संरक्षण नगरे
एउटा कुरा के हो भने सार्वजनिक जग्गा कन्फर्मै हो, तपाईँहरूलाई थाहा भयो। सार्वजनिक जग्गा हो, त्यसलाई
सार्वजनिक खाली गर्ने कुरोमा त विवादै छैन।
त्यही हो, त्यही हो। त्यसको संरक्षण पनि गर्नुपर्छ भन्नु तपाईँहरूले, त्यो ठिक छ, हजुरहरू कुरा सही छ।
महानगरपालिकाले के गरेर बजेट ल्याएर के गर्ने, त्यसलाई उपयुक्त के हो त्यो बनाइदिने, त्यति मात्र भन्यो। सार्वजनिक जग्गा त कसैले कहीँ के अरे अकुपाई गर्नुपर्छ, पाउनुपर्छ भन्ने प्रश्नै छैन।
पहिला यहाँबाट सुरु एउटै कुरो त नि यो केसमा तपाईँको लागि एउटै होला, हाम्रो लागि होइन। हाम्रो निर्णय भएपछि मात्रै गर्छौँ कि हामी। अहिले भन्दा बाटा जहाँ हिँड्यौँ उहीँ गएर भत्किन्छ त, निर्णय भएर आएर पो भत्किन्छ त।
उहाँले सोधेको
सबै हुन्छ तपाईँको, यो एउटा निर्णय हुन्छ, प्राविधिक आउँछ, सिस्टम हुन्छ कि। अब मैले हामीले हान्नै हिँड्ने भने त सबै ठाउँ हान्नु पर्यो नि।
होइन, जहाँ सार्वजनिक जग्गा ओगटेको छ, त्यहाँ हान्ने हो।
हो, त्यो हुन्छ,
नियमभन्दा बाहिर गएर त हजुरहरूले पनि हान्न मिल्दैन, हामीले भोगचलन गर्न पनि
एकदम।
जति ओपन स्पेस भयो त्यति हजुरलाई
त्यति राम्रो हो। तर यसको संरक्षण राम्रोसँग भएको छैन, कसरी संरक्षण गर्ने भन्ने कुरो अघि हजुरले कुरा टुङ्गाइहाल्नु भने हामीले नीति नियम अनुसार भत्काउन पठाएको भत्काउने, अर्को टोली आएर के गर्ने यो अनुसार बनाउँछ भनिसक्नु।
एकदमै के गर्ने भन्ने कुरो
होइन। यही स्पिडमा काम गऱ्यो भने त बरु अब हामीलाई त सार्वजनिक जग्गा राखेर ठुलो बस्नुभन्दा सानोमा एकदम पिसफुल्ली बस्न राम्रो हो नि।
कति राम्रो रहेछ।
तर अहिले चाहिँ यो भत्काउँदा बित्तिकै यहाँ के छ भने ट्यापेहरू राति यहाँ थिति हुन्छ क्या।
त्यो हामी कोअर्डिनेसन गर्छौँ, चिन्तै नगर्नु।
यो के छ भने साबिक धोबी खोला यसरी बगेर गएको, धोबी खोलाले छोडेको जग्गा चाहिँ विभिन्न ठाउँमा कतै व्यक्तिले तथा सुकुम्बासीले भोगचलन गरेर बसेको छ र यहाँ स्थानीय स्तरमा पनि जसले भोगचलन गरेको छ ती छोड्न तयार छन्। नेपाल सरकारले यसरी बोर्ड ल्याएर छोडेको छ। यहाँ अलरेडी विवाद छैन। त्यही स्कुलभित्रको विवादमा चाहिँ स्कुलले संरचनाहरू बनाएको छैन, खालि बाहिरबाट वाल लगाएर बच्चाहरू एसेम्ब्ली गर्ने काम चाहिँ भएको छ। त्यही पनि नगरपालिकाले आएर हामी स्थानीयले पनि यो विवाद चर्काइराख्नु हुँदैन, यो अवस्थामा खाली गरिदिनुपर्छ भनेर हामीले सहयोग छ एकदम, यो कुरोमा सहयोग छौँ।
यहाँकै स्थानीय सबैको सहयोग छ योमा।
तर यहाँ के छ भने 2021 सालको नापी नक्सा अनुसार आएर क्लियर गर्न बाँकी छ। केही स्थानीयहरूले उहाँहरूले मनगणन्ती हिसाबले कुरा गर्नुहुन्छ। 2021 सालको नापी नक्सा अनुसार मालपोत कार्यालय र नापी कार्यालयले आएर छुट्याउँछ भने हाम्रो एरियामा समस्या छ।
तपाईँ पनि यही ठाउँको स्थानीय हुनुहुन्छ?
म यही ठाउँको स्थानीय।
ए, नजिकै घर छ।
हजुर,
अब यहाँले भन्नुभयो यो ठाउँमा धोबी खोला बग्थ्यो भनेर होइन, धोबी खोला बग्थ्यो भने पछाडि त जहाँ जहाँ पहिला बग्थ्यो त्यति ठाउँ खाली गराउने कि?
हजुर। होइन, धोबी खोलाले धार परिवर्तन गरेर उताबाट बग्यो, यतातिरको ठाउँ छोड्यो।
हो।
यो धेरै पहिला 2021 सालभन्दा पहिलाको कुरा।
यो धोबी खोलाले जुन जुन ठाउँ छाड्यो नि, धार परिवर्तन गरेको यो ठाउँहरू चाहिँ अब सरकारी ठाउँहरू हो होइन?
हजुर, यो सरकारी ठाउँ हो, धेरै सुकुम्बासी बस्ती पनि छ, बस्ती छ।
तर यहाँ धेरै बस्तीहरू बसिसके।
अब यहाँ समाजले पनि नाप नक्सा नगरिकन, नक्सा पास नगरिकन बिल्डिङ बनेको छ।
हजुर।
अब ती बिल्डिङहरू हट्छन् सजिलै के छ?
अब त्यो कानुन अनुसार के हुन्छ नगरपालिकाले त्यो अनुसार अब
तपाईँ यहीँको स्थानीय भएको हिसाबले के चाहनुहुन्छ?
होइन, यो सार्वजनिक जग्गा सबै खाली गरेर यसलाई चाहिँ ग्रिनरी नेपाल सरकारले जे कुरा उपयुक्त छ। अब हाम्रो 32 29 वडाको वडा नै 31मा छ, हाम्रो यहाँ छैन। छिटोभन्दा छिटो यहाँ वडा बनाउने हो। यो 8, 9, 10
ए 29 नम्बर वडाको वडा कार्यालय वडा नम्बर 31मा?
यहाँ छैन, यो माथि भनेको 31 हो, 33मा होला।
33मा अझ है।
अब त्यो 8 नम्बर किता, यो 9 नम्बर किता र यो 10 नम्बर किता हो।
हजुर।
यो मध्ये छिटोभन्दा छिटो जहाँ उपयुक्त हुन्छ र स्थानीय जनप्रतिनिधिले जहाँ भन्छन् त्यही नै वडा बनाउने पार्किङ सहितको हाम्रो योजना छ। यो सबैले
अब यहाँको घर वरिपरिको ठाउँ त अब खुल्ला हुने भयो, अब ग्रिनरी हुने भयो, खुसी हुनुहुन्छ होला है।
एकदम हामीहरू खुसी छौँ एकदमै। यसलाई संरक्षण धेरै राम्रो काम गर्नुभएको छ, यसलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
बालेन शाहले एकदम राम्रो काम गरिदिनु भयो। हजुर
धेरै जग्गाहरू यदि कसैले सार्वजनिक ओगटेको छ भने छोडिदिएर एक रोपनीको ठाउँमा बरु 8 आनामा बस्ने, एकदम पिस भएर बस्नुपर्छ।
हजुर।
यो विद्यालय परिसर हो यता पछाडि,
हस्, thank you sir.
हजुर,
यो विद्यालय परिसर हो, यो पनि खाली गर्ने हो होइन?
विद्यालय परिसर हो होइन, विद्यालयको 32 जना।
पहिले गरे हो
के रहेछ खास, के रहेछ खास यहाँ?
यो कम्पाउन्डभित्र अलिकति धोबी खोला, पहिला साबिक धोबी खोलाको जग्गा पर्छ, त्यही निकाल्न खोज्यो।
हजुर।
अहिले
कति कति क्षेत्रफल चाहिँ यो स्कुलले ओगटेको देखियो?
स्कुलले ओगटेको क्षेत्रफल त निकालेको छैन होइन, लम्बाइ चौडाइ चाहिँ अब त्यो गेटदेखि यहाँसम्म हो।
हजुर हजुर।
फेरि अब अहिले हामी चेक गर्छौँ।
अब यो धोबी खोलाले त आफ्नो करिडोरै चेन्ज गरेको पाइयो होइन। धोबी खोला पहिला यहीँ हामी उभिएको ठाउँबाट बग्दो रहेछ, अहिले अन्यत्रैबाट बग्छ। यो सन्दर्भमा चाहिँ के हुन्छ अब पुरानो धोबी खोलामा के गर्ने अब?
त्यो त मैले त्यसबारे कुरा
अब यो पुरानो धोबी खोलाको जुन बाटो थियो, यो बाटोमा रहेका संरचनाहरू हट्छन्?
होइन, अब पुरानो धोबी खोला नै खोल्न लाग्यो अहिले। अहिले त पुरानो धोबी खोला खोल्न लाग्यो। अब अहिलेको ए नदी उकास जग्गा
नदी उकास भन्छ कि
हजुर।
यो पुरानो साबिकको धोबी खोला जहाँनिर अहिले भौतिक संरचनाहरू छन्, यी संरचनाहरू अब सबै हट्छन् यसो
धोबी खोलाले अहिले बाटो चेन्ज गरेको
हट्नु पऱ्यो नि, हट्नु पऱ्यो नि। धोबी खोलाबाट जुन नदी उकास जग्गा छ, त्यो नदी उकास जग्गामा जुन अतिक्रमण भएर बनाएको घर टहरा छ, त्यो सबै भत्किनुपर्छ, भत्किन्छ।
अलिक पछाडि आइदिनु न बरु।
अब यी ठुल्ठुला बिल्डिङहरू पनि जान्छन्।
अनि बिल्डिङ ठुला र सानो कुरै भएन नि, अतिक्रमणसँग सम्बन्धित कुरा हो, ठुला र सानो कुरै भएन सबै।
सार्वजनिक जग्गामा बनेको संरचना जान्छ क्या।
आज कहाँ कहाँ लाग्छ डोजर?
अब ठुलो हो सानो हो त्यो कुरै भएन।
अब यही आज अक्सिडेन्टल पब्लिक स्कुलले जति अकुपाई गरेर अतिक्रमण गरेको छ त्यो एरियामा लाग्छ।
एसपी साहब, अतिक्रमण भएका जुन जग्गा छन् त्यो जग्गामा पनि नक्सा पास गरेर बनेका भवनलाई चाहिँ के गर्नुहुन्छ?
त्यस्तो पास हुनै सक्दैन,
अतिक्रमण जग्गा पास
पास हुँदैन, त्यो भएको छैन, कोही पनि पास भएको
हुनै सक्दैन,
त्यो सम्भावनै छैन।
छैन, सम्भावना छैन।
त्यो सम्भावना छैन,
पहिले पहिले त फेरि विविध कारणले पास हुने त्यस्तो।
नेपाल सरकारको नाउँमा जग्गा भएको कहीँ पास हुन्छ? नेपाल सरकारको नाउँमा जग्गा
टेक्निकल्ली पास हुँदैन।
हजुर।
भएकोमा घर चाहिँ बन्यो होला, तर नक्सा पास भएर बनेको छैन नि त।
यहाँ बालुवाटारभित्र त आफ्नो नाममा पास गर्छन् नेताहरूले, के भयो?
यो नक्सा पास भएको छ त। अब त्यो लाल पूर्जा आउँछ, जग्गा आउँछ, सबै कुरो आउँछ, त्यो त हामी भन्न सक्दैनौँ। लाल पूर्जा बिना है, जग्गा बिना नक्सा पास हुँदैन। सार्वजनिक जग्गामा नक्सा पास कहिल्यै हुँदैन।
यस हिसाब अहिले तपाईँले महानगरको निर्देशनमा अवैध संरचनामा रहेका भौतिक संरचनाहरू हटाइरहँदा तपाईँलाई सुरक्षा थ्रेटको बारेमा अलिकति जान्न मन लाग्यो।
मलाई केही नै लाग्दैन। हेर्नुहोस्, मलाई त्यस्तो सुरक्षा थ्रेट छन पनि छैन, फिल पनि गर्दैन। मेरो आफ्नो कर्तव्य गर्ने हो, कर्तव्य पालनको सिलसिलामा जुनसुकै चुनौती पनि म त्यसको उ गर्न सक्छु, फेस गर्न सक्छु। त्यसो मैले महसुस गरेको छैन।
तर आज चर्चा चाहिँ छ नि, महानगरको प्रहरी प्रमुखलाई सुरक्षा थ्रेट दिनुपर्ने अवस्था छ, व्यापक असुरक्षा हुनसक्छ, किनकि उहाँहरूले जुन काम गरिरहनु भएको छ एकदमै जोखिमपूर्ण काम गरिरहनु भएको छ भनेर चर्चा परिचर्चा त छ नि।
त्यो पछाडि गर्नु होइन। अब यस्तो कसैले शुभचिन्तकहरूले त्यो सोच्नु आफ्नो ठाउँमा ठिकै पोजिटिभ नै लिन्छ, तर मैले त्यस्तो महसुस गर्दैन।
धम्कीहरू आउँछन् होला।
म आफ्नो इमान्दारपूर्वक मेरो नेतृत्वले जुन किसिमको निर्देशन दिएको छ त्यो निर्देशन पूर्वक म अक्षरशः पालना गर्छु। मलाई त्यस्तो फिल गर्दैन। हेर्नुहोस्, मेरो छैन, मलाई त्यस्तो छैन होइन, त्यस्तो कुनै पनि किसिमको छैन।
तपाईँलाई धम्कीपूर्ण फोनहरू आउँछन् कि नै?
हेर्नुहोस्, तपाईँहरू मिडियाको साथीहरू हुनुहुन्छ, सँगसँगै हुनुहुन्छ, स्थानीय जनताहरू हुनुहुन्छ, योभन्दा सुरक्षा के चाहियो? धन्यवाद।
सर, केही दिन सर एउटा इम्पोर्टेन्ट क्वेसन सर, केही दिन अगाडि तपाईँहरूले टुकुचा उत्खनन गर्नुभयो, तर टुकुचा त खास नक्सा नै रहेनछ नि होइन?
नक्सा छ बिचको, हेर्नुहोस्, नक्सा होइन नि, त्यो विषयमा चाहिँ मलाई भन्दा बढी चाहिँ हाम्रो टेक्निकल कुराहरू त्यो चाहिँ हाम्रो इन्जिनियर साहबहरूलाई सोध्नु होला।
तपाईँ
टेक्निकल विषय मलाई त्यति नलेज छैन, त्यो विषय मलाई थाहा छैन।
सरलाई जे निर्देशन दिइन्छ त्यो निर्देशन पुरा गर्नुहुन्छ सर?
प्राविधिकलाई थाहा हुन्छ, प्राविधिकलाई सोध्नु प्राविधिकलाई सोध्नु।
पुरा पक्कै नै, कुनै हालतमा म पछि हट्दिनँ।